जय मसीह। संसारका ठूला दार्शनिकहरू अनि वैज्ञानिकहरू र विचारकहरूले भनौँ न हजारौं वर्षदेखि एउटै कुरा प्रमाणित गर्न वा खण्डन गर्न आफ्नो पुरै जीवन र बौद्धिक क्षमता खर्चेका छन्। त्यो हो, के साँच्चै परमेश्वर हुनुहुन्छ?
हो नि। यो प्रश्न सधैँ नै मानव इतिहासको केन्द्रमा रहेको छ।
एकदमै। तर अचम्मको कुरा के छ भने नि, जुन धर्मशास्त्रमा हाम्रो सम्पूर्ण जीवन अडेको छ, त्यो बाइबलले केही पनि परमेश्वर हुनुहुन्छ भनेर दार्शनिक रूपमा प्रमाणित गर्न एउटा पाना पनि खर्च गर्दैन। बाइबलले त सिधै भन्छ, आदिमा परमेश्वरले, अनि अगाडि बढ्छ।
बिल्कुल। कुनै स्पष्टीकरण बिना नै घोषणा गर्छ।
हो, अनि किन होला त? आजको यस गहिरो आत्मिक विमर्शमा हामी यही कुराको खोजी गर्दैछौँ। हाम्रो आजको यो संवाद सुरज सुब्बाद्वारा लिखित स्रोत सामग्री, जसको शीर्षक छ सर्वोच्च परमेश्वरको अस्तित्वबारे तर्कसंगत प्रमाणहरू, अर्थात् The Rational Foundation of Divine Existence, यसैमा आधारित छ।
जय मसीह। साँच्चै नै यो प्रश्न केवल एउटा टाढाको, मतलब कुनै सुक्खा बौद्धिक जिज्ञासा मात्र होइन। यो त हाम्रो दैनिक जीवन, हाम्रो आशा र भनौँ न हाम्रो सम्पूर्ण अस्तित्वकै जग हो।
एकदम सही कुरा।
अनि स्रोत सामग्रीले एउटा रोचक सन्दर्भबाट कुरा सुरु गरेको छ नि। सन् 2025को डिसेम्बर 20 तारिकमा भारतीय दिग्गज विद्वानहरू जावेद अख्तर र मुफ्ती शमाइल बीच एउटा अत्यन्तै चर्को र गम्भीर बहस सम्पन्न भयो।
ओहो, त्यो बहसले त निकै ठूलो चर्चा पाएको थियो नि।
हो नि, त्यो बहसले समाजमा, विशेष गरी आजको यो सामाजिक सञ्जालको युगमा बाँचिरहेका मानिसहरूमा धेरै ठूला तरङ्गहरू ल्यायो। त्यसले युवाहरू, नवविश्वासीहरू र अचम्मको कुरा त वर्षौंदेखि विश्वासमा हिँडिरहेका अगुवाहरूमा समेत एउटा गम्भीर कम्पन ल्याइदियो।
मानिसहरूले प्रश्न गर्न थाले।
मानिसहरूले सोच्न थाले, के हामीले विश्वास गरेको कुरा साँच्चै सत्य हो त? के परमेश्वरको अस्तित्व साँच्चै छ? किनकि यस्ता सार्वजनिक बहसहरूले मानिसको वैचारिक धरातललाई नै हल्लाइदिने क्षमता राख्छन्। तिनले हाम्रा कमजोरीहरू र हामीले कहिल्यै नसोचेका प्रश्नहरूलाई एक्कासी सतहमा ल्याइदिन्छन्।
हो, साँच्चै नै। र त्यसैले आज हाम्रो यो विमर्शको उद्देश्य केवल ती दार्शनिक प्रश्नहरूको सुक्खा किताबी उत्तर खोज्नु मात्र पटक्कै होइन। हामी यहाँ ख्रीष्टियन विश्वासको बौद्धिक, तर्कसंगत र आत्मिक आधारलाई गहिराईमा बुझेर अघि बढ्न चाहन्छौँ।
ताकि हाम्रो हृदयको पूर्ण रूपान्तरण हुन सकोस्।
एकदमै। हाम्रो हृदयको पूर्ण रूपान्तरण र निकोपन, जसलाई हामी हिलिङ एन्ड ट्रान्सफर्मेसन भन्छौँ, त्यसतर्फ अघि बढ्न चाहन्छौँ। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनेर बाहिरी संसारसँग बहस गर्नु अघि बाइबलले त हामीलाई हाम्रो आफ्नै विश्वासको जग कस्तो हुनुपर्छ भनेर सिकाउँछ नि।
सही भन्नुभयो। अनि यसको लागि हामीले हिब्रूको पुस्तकलाई हेर्नुपर्छ।
ओ, हिब्रू 11 अध्यायको 6 पदबाट हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि उहाँ कहाँ आउनेले उहाँ वास्तवमै हुनुहुन्छ भन्ने विश्वास गर्नै पर्छ।
अब हेर्नुहोस्, यो पद त क्रिस्चियन जीवनको मुटु नै हो भन्दा फरक पर्दैन। तर यहाँ प्रयोग भएको विश्वास भन्ने शब्दलाई हामीले गहिराईमा बुझ्न अत्यन्तै आवश्यक छ। मूल ग्रीक भाषामा यसलाई पिस्तिस भनिन्छ।
पिस्तिस।
आजभोलि हाम्रो समाजमा विश्वास भन्नाले प्राय कुनै नदेखिएको कुरालाई जबरजस्ती दिमागले हो भनेर मानिलिनु भन्ने बुझिन्छ नि, होइन र? मानौ कुनै प्रमाण छैन तर पनि ल म मान्छु भन्नु नै विश्वास हो भन्ने धेरैको बुझाइ छ।
ब्लाइन्ड फेथ जस्तो के?
हो, ठ्याक्कै। तर बाइबलीय पिस्तिसको अर्थ त्यस्तो अन्धो बौद्धिक सहमति होइन। यसको अर्थ त पूर्ण भरोसा, निर्भरता र सम्पूर्ण आत्मसमर्पण हो। यो त भनौँ न एउटा यस्तो कुर्सीमा बस्नु जस्तै हो जसमाथि यति धेरै भरोसा छ कि मानिसले आफ्नो शरीरको सम्पूर्ण भार त्यसमाथि छोडिदिन्छ। यो केवल दिमागको सहमति मात्र होइन, हृदयको पूर्ण झुकाव हो।
ओहो, कति सुन्दर कुरा। यसको मतलब विश्वास भनेको केवल जानकारी जम्मा गर्नु वा बौद्धिक रूपमा सहमत हुनु मात्र होइन रहेछ, तर त्यो जानकारीमाथि आफ्नो सम्पूर्ण जीवन नै सुम्प्नु पो रहेछ।
एकदमै।
अनि त्यही पदमा अर्को एउटा अचम्मको ग्रीक शब्द पनि प्रयोग भएको छ नि, जसले यो कुरालाई अझै स्पष्ट पार्छ। त्यो शब्द हो मिस्थोपोडोटिज जिनेटाई। स्रोत सामग्रीले स्पष्ट पारे अनुसार यसको अर्थ परमेश्वरले उहाँलाई खोज्नेहरूलाई केवल प्रतिफल दिनुहुन्छ मात्र होइन, तर उहाँ आफै नै प्रतिफल बन्नुहुन्छ। हो, उहाँ आफै नै हाम्रो लागि प्रतिफल बन्नुहुन्छ वा हुनुहुन्छ। यसले त साँच्चै हाम्रो प्रार्थना गर्ने तरिकालाई नै चुनौती दिन्छ नि, किनभने हामी प्राय परमेश्वरलाई एउटा भेन्डिङ मसिन जस्तो व्यवहार गर्छौँ के मतलब प्रार्थना हाल्यो अनि उताबाट आशिष निकाल्यो।
हामी सधैँ उहाँको हात मात्र हेर्छौँ।
हो नि, तर यहाँ त भनिएको छ, हाम्रो खोजको अन्तिम इनाम कुनै भौतिक वस्तु, चङ्गाई वा शान्ति मात्र होइन, तर स्वयं परमेश्वर नै हुनुहुन्छ।
यो एकदमै गहिरो आत्मिक सत्य हो। जब हामी परमेश्वरको हातले दिने कुराहरूभन्दा बढी परमेश्वरको अनुहार नै खोज्न थाल्छौँ, तब मात्र हाम्रो विश्वासले सही आकार लिन्छ। र जब उहाँ नै हाम्रो अन्तिम प्रतिफल हुनुहुन्छ भन्ने हामी जान्दछौँ, तब हिब्रू 11 अध्यायको 1 पद अझ छर्लङ्ग हुन्छ नि।
जहाँ विश्वासको परिभाषा दिएको छ।
हो, त्यहाँ लेखिएको छ, अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। यहाँ वस्तु भन्नको लागि अङ्ग्रेजीमा सब्सट्यान्स र मूल ग्रिकमा हुपोस्टाटिस भन्ने शब्द प्रयोग गरिएको छ।
हुपोस्टाटिस।
हजुर, यसको अर्थ हो जसको वास्तविक अस्तित्व छ, जो एकदमै दृढ छ र जसको ठोस गुण छ। यसको मतलब हामीले परमेश्वरमाथि राखेको आशा हावामा उडिरहेको कुनै कल्पना वा भावना मात्र होइन रहेछ। यसको एउटा एकदमै ठोस, अकाट्य र मजबुत जग छ।
मलाई यहाँनिर एउटा कुरा जोड्न मन लाग्यो। धेरै पटक नास्तिक विचारकहरूले वा संसारले ख्रिस्टियन विश्वासलाई अघि हामीले भने जस्तै एउटा अँध्यारोमा हाम फालेको जस्तो, blind leap in the dark जस्तो मान्छन् नि।
एकदम, उनीहरू त्यस्तै सोच्छन्।
मानौ हामीले आँखा चिम्लिएर कुनै प्रमाण बिना नै केही कुरा पत्याइरहेका छौँ। तर यो हुपोस्ट्याटिसको अर्थ बुझेपछि त त्यो आरोप पूर्ण रूपमा खारेज हुँदो रहेछ। विश्वास गर्नु भनेको अन्ध्यारोमा हाम फाल्नु पटक्कै होइन रहेछ। बरु यो त एउटा यस्तो बलियो चट्टानमा उभिनु हो जसको जरा यति गहिरो छ कि त्यसले हाम्रो दैनिक जीवनका जस्तोसुकै आँधीबेहरी, दुःख र सम्पूर्ण भारलाई सजिलै थाम्न सक्छ।
आमिन, बिल्कुल सही भन्नुभयो।
तर म यहाँ अलिकति प्रतिप्रश्न वा पुसब्याक गर्न चाहन्छु है त।
भन्नुहोस् न।
सिद्धान्तमा त यो कुरा एकदमै बलियो र सुन्दर सुन्यो। हुपोस्ट्याटिस एउटा ठोस जग हो, ल ठिक छ। तर अब सोचौँ न, मङ्गलबार बिहान जब कोही व्यक्ति काममा जान ढिलो भइरहेको हुन्छ, घरमा आर्थिक अभाव छ, परिवारमा रोग छ अनि ऊ एकदमै तनावमा छ, त्यति बेला यो ठोस विश्वासले कसरी काम गर्छ त? यसलाई हामीले हाम्रो दैनिक जीवनको यथार्थमा कसरी जिउने त? यो त अलि गाह्रो कुरा भएन र?
यो अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक प्रश्न हो। यदि हामीले विश्वासलाई दार्शनिक बहसमा मात्र सीमित राख्यौं र जीवनमा उतारेनौं भने यसले हाम्रो भाँचिएको हृदयलाई निको पार्न सक्दैन नि। विश्वासलाई सिद्धान्तबाट जीवनशैलीमा कसरी उतार्ने भनेर बुझ्नको लागि हामीले पुरानो करारमा हनोकको जीवनलाई हेर्नुपर्छ।
हनोक, जसलाई परमेश्वरले जिउँदै उठाउनुभयो।
हो, उत्पत्ति 5 अध्यायको 24 पदले भन्छ, अनि हनोक परमेश्वरको साथ-साथ हिँड्थे। यहाँ हिब्रू भाषामा हलक भन्ने शब्द प्रयोग भएको छ। यसको अर्थ हुन्छ सँगसँगै हिँड्नु, जीवन व्यतीत गर्नु र सङ्गति गर्नु। याद गरौँ त, हनोक कुनै गुम्बा वा एकान्त पहाडमा गएर बसेका थिएनन् नि।
उनी त संसारमै थिए।
हो, उनी पनि परिवार, जिम्मेवारी र समाजको बीचमा थिए, त्यो पनि जलप्रलयभन्दा अगाडिको एकदमै दुष्ट समयमा। त्यस्तो तनावग्रस्त अवस्थामा पनि उनी परमेश्वरसँग हलक अर्थात् सँगै हिँडे।
अनि रोचक कुरा के छ भने नि, जब पुरानो करारलाई ग्रीक भाषामा अनुवाद गरियो, जसलाई हामी सेप्टुजिन्ट भन्छौँ, त्यहाँ र नयाँ करारको हिब्रू 11 अध्यायको 5 पदमा यो परमेश्वरसँग हिँड्नु भन्ने कुरालाई युआरेसियो भनेर अनुवाद गरिएको छ।
URSTO।
जसको अर्थ हुन्छ परमेश्वरलाई खुसी पार्नु। यसको अर्थ अघि मैले भनेको त्यो मङ्गलबार बिहानको तनावमा नि परमेश्वरलाई खुसी पार्नु भनेको कुनै ठूलो धार्मिक अनुष्ठान गर्नु होइन रहेछ नि त।
बिल्कुल होइन। परमेश्वरलाई खुसी पार्नु भनेको त उहाँसँग एउटै गतिमा सङ्गति गर्दै अघि बढ्नु हो। जब जीवनमा तनाव हुन्छ, तब आफ्नो समस्या परमेश्वरलाई सुम्पनु, उहाँको वचनअनुसार इमान्दारिता छनौट गर्नु र कठिन परिस्थितिमा पनि उहाँको चरित्रमाथि शङ्का नगर्नु हो, त्यही नै URSTO हो।
कति गहिरो कुरा।
हनोकको जीवनले हामीलाई सिकाउँछ कि ख्रीष्टियन विश्वास भनेको बौद्धिक सहमति मात्र होइन, यो त दैनिक रूपमा जीने जीवनशैली हो। अनि हिब्रू 11:6 भन्छ कि परमेश्वरले उहाँलाई यत्नसित खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ। यहाँ यत्नसित खोज्नुको लागि ग्रीकमा अर्को एउटा महत्त्वपूर्ण शब्द छ, एक्जेटियो।
एक्जेटियो।
एक्जेटियोको अर्थ हुन्छ अनुसन्धान गर्दै लगनशीलतापूर्वक र इमान्दार रूपमा परमेश्वरलाई खोज्नु।
तर सुन्नुहोस् न, यदि परमेश्वर साँच्चै हामीले उहाँलाई एक्जेटियो अर्थात् यत्नसित खोजेको र अनुसन्धान गरेको चाहनुहुन्छ भने हाम्रो समाजमा वा भनौँ न धेरैजसो मण्डलीहरूमा किन धेरै प्रश्न नगर, शङ्का गर्नु पाप हो, मात्र विश्वास गर भनेर सिकाइन्छ त?
यो एकदमै गम्भीर प्रश्न हो।
के हामीले परमेश्वरको स्वभावलाई गलत बुझेका छौँ? एकातिर बाइबल अनुसन्धान गर भन्छ, अर्कोतिर धार्मिक परम्पराले प्रश्न गर्न बन्देज लगाउँछ। यो त विरोधाभास भएन र?
साँच्चै भन्नुपर्दा तपाईँले हाम्रो आजको धार्मिक संस्कृतिको एउटा ठूलो कमजोरीलाई औँल्याउनु भयो। हो, हामीले परमेश्वरलाई गलत बुझेका छौँ। मानिसहरूले बनाएको धर्म डराउँछ, कसैले प्रश्न गर्यो भने यसको जग पो भत्किन्छ कि भनेर। तर साँचो परमेश्वर, जसले यो विशाल ब्रह्माण्ड सृष्टि गर्नुभयो, उहाँ हाम्रा साना प्रश्नहरूबाट डराउनुहुन्न नि।
उहाँ त सत्य हुनुहुन्छ, सत्य त डराउँदैन।
एकदमै। उहाँ कहिले पनि अन्धभक्त चाहनुहुन्न, उहाँ एक्जेटियो चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि हामीले होसियारीपूर्वक लगनशीलताका साथ उहाँलाई खोजौँ। यसले त हामी सबैलाई एउटा ठूलो आत्मिक शान्ति दिन्छ नि।
हो नि।
हामी भित्र रहेका शङ्काहरू, हाम्रा प्रश्नहरू र हाम्रा बौद्धिक अनुसन्धानहरूलाई परमेश्वरले इन्कार गर्नुहुन्न, बरु स्वागत गर्नुहुन्छ। परमेश्वरको उपस्थिति हाम्रो लागि एउटा एकदमै सुरक्षित स्थान, एउटा सेफ स्पेस हो, जहाँ हामी आफ्ना सबैभन्दा अन्ध्यारा प्रश्नहरू लिएर जान सक्छौँ र उहाँले हामीलाई कहिल्यै त्याग्नुहुन्न।
ओहो, यसले त साँच्ची नै हृदयलाई ठूलो राहत दिन्छ। हाम्रो शङ्का परमेश्वरको लागि खतरा होइन रहेछ। तर यहाँनिर एउटा अर्को गहिरो प्रश्न उठ्छ नि।
के कुरामा?
यदि परमेश्वर हामीले उहाँलाई अनुसन्धान गरेको चाहनुहुन्छ, हामीले प्रश्न सोधेको स्वागत गर्नुहुन्छ भने बाइबलले आफै चाहिँ परमेश्वरको अस्तित्व प्रमाणित गर्न किन कुनै दार्शनिक तर्कहरू दिँदैन त? अघि हामीले सुरुमा पनि यही कुरा उठाएका थियौँ नि, बाइबलले सुरुमै दर्शनशास्त्रका लामा लामा ठेलीहरू किन पेश गर्दैन त?
यो एकदमै सटिक प्रश्न हो। यसको उत्तर के हो भने नि, किनकि बाइबलले परमेश्वरको अस्तित्वको प्रतिरक्षा वा डिफेन्स गर्ने आवश्यकता नै ठान्दैन। बाइबलले उत्पत्ति 1 अध्यायको 1 पदमा सिधै भन्छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। एउटा स्वयंसिद्ध र वस्तुगत सत्यको रूपमा गरिएको परम घोषणा हो।
मतलब यो कुनै बहसको विषय नै होइन बाइबलको लागि।
हो, बाइबलको नजरमा परमेश्वर कुनै दार्शनिक खोज वा मानव अनुसन्धानको अन्तिम परिणाम हुनुहुन्न। उहाँ त सबै कुरा सुरु हुनुभन्दा पहिल्यैबाट नै विद्यमान, एक्जिस्टिङ वास्तविकता हुनुहुन्छ। उहाँ हुनुहुन्छ अनि मात्र हामी खोज्न सक्छौँ। हामीले खोजेर उहाँलाई अस्तित्वमा ल्याउने त होइन नि।
एकदम सही कुरा। अनि प्रस्थान 3 अध्यायको 14 पदमा परमेश्वरले मोशालाई आफ्नो परिचय दिँदै भन्नुहुन्छ नि, म हुँ जो म हुँ, I am who I am.
कति शक्तिशाली।
यो साँच्चै कति शक्तिशाली घोषणा हो। यसको अर्थ उहाँको अस्तित्व कुनै बाहिरी कारण, परिस्थिति वा समयको घेरामा निर्भर छैन। उहाँ पूर्ण रूपमा आत्मनिर्भर र अनन्त हुनुहुन्छ। हामी मानिसहरू थियौँ र हुनेछौँको घेरामा बाँधिएका छौँ, तर परमेश्वर सधैँ हुनुहुन्छ, अर्थात् वर्तमान अवस्थामा रहनुहुन्छ।
उहाँलाई समय सीमाले बाँध्न सक्दैन।
हो नि, त्यही भएर त बाइबलमा उहाँलाई अनन्तका परमेश्वर, सदा सर्वदा हुनुहुने, अमरत्व भएका, अति प्राचीन, एन्सियन्ट अफ डेज र अल्फा र ओमेगा जस्ता महान उपाधिहरू दिएको छ नि।
बिल्कुल। उहाँ मानव समझभन्दा धेरै पर हुनुहुन्छ, तर उहाँ मानव अनुभवभन्दा बाहिर हुनुहुन्न नि फेरि। उहाँ हामीसँग जोडिन चाहनुहुन्छ।
यसै सन्दर्भमा स्रोत सामग्रीका लेखक सुरज सुब्बाले एउटा अत्यन्तै व्यावहारिक र व्यक्तिगत दृष्टिकोण अघि सार्नु भएको छ। लेखक भन्नुहुन्छ, यहाँ मुख्य प्रश्न परमेश्वरको अस्तित्व छ कि छैन भन्दा पनि मेरो दैनिक जीवन र जीविकोपार्जनको लागि परमेश्वर कति आवश्यक हुनुहुन्छ भन्ने हो।
यो एकदमै महत्त्वपूर्ण कुरा हो।
किनकि दार्शनिक बहसले मात्र त हाम्रो जीवन चल्दैन नि। जब मानिस अस्पतालको शय्यामा हुन्छ वा जब कसैले आफ्नो प्रियजन गुमाउँछ, त्यति बेला दर्शनशास्त्रका लामा लामा तर्कहरूले उसलाई सान्त्वना दिन सक्दैनन्। हाम्रो क्षतविक्षत हृदयलाई त परमेश्वरको व्यक्तिगत उपस्थिति र उहाँको आवश्यकता महसुस हुनु जरुरी छ नि, होइन र?
यो एकदमै सत्य हो। अन्ततः हाम्रो खोजी आत्मिक नै हो। तर हामीले यो पनि बिर्सनु हुँदैन कि बाइबलले परमेश्वरको स्पष्ट घोषणा गरे तापनि र हाम्रो हृदयमा उहाँको गहिरो आवश्यकता भए तापनि बाहिरी संसारले यो सत्यलाई निरन्तर प्रश्न गरिरहेको हुन्छ।
हो, संसार चुप लागेर त बस्दैन।
बस्दैन नि। इतिहासभरि संसारका ठूला विचारकहरू र दार्शनिकहरूले ख्रिस्टियन विश्वासमाथि एकदमै गम्भीर प्रहार गरेका छन्। त्यसैले हामी केवल भावनामा मात्र बगेर हुँदैन। क्रिस्चियन विश्वासको एउटा तर्कसङ्गत प्रतिरक्षा, जसलाई हामी एपोलोजेटिक्स भन्छौँ नि, त्यो हुनु आजको समयमा अत्यन्तै आवश्यक छ।
हो, किनकि नास्तिक विचारकहरूले खडा गरेका आपत्तिहरू कुनै सामान्य स्तरका छैनन्, ती अत्यन्तै गम्भीर र वजनदार छन्। जस्तो कि उदाहरणको लागि प्राचीन विचारक एपिक्युरसले उठाएको विषयलाई नै हेरौँ न। उनले संसारमा भएको दुःख र दुष्टतालाई हेरेर दुष्टताको समस्या अर्थात् प्रब्लम अफ इभिल अघि सारे नि।
एपिक्युरसको ती तर्कले त आज पनि धेरै मानिसलाई निरुत्साहित बनाउँछ। उनको तर्कको मेकानिजम कस्तो थियो भने, यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले दुःख रोक्न सक्नुपर्ने हो, यदि उहाँ असल हुनुहुन्छ भने उहाँले दुःख रोक्न चाहनुपर्ने हो।
तर संसारमा त दुःख र दुष्टता छ।
त्यसैले उनको निष्कर्ष के थियो भने, या त परमेश्वर सर्वशक्तिमान हुनुहुन्न या त उहाँ असल हुनुहुन्न। अब हेर्नुहोस्, यो सुन्दा त एकदमै तार्किक लाग्छ नि। जब हामी निर्दोष बच्चाहरूले दुःख पाएको देख्छौँ, युद्ध र भोकमरी देख्छौँ, तब यो दार्शनिक तर्क मात्र रहँदैन, यो त हाम्रो हृदयको क्रन्दन बन्न पुग्छ।
हो नि।
तर क्रिस्चियन अपोलोजेटिक्सले यसको एकदमै सन्तुलित सामना गर्छ। हामी भन्छौँ परमेश्वर असल हुनुहुन्छ र सर्वशक्तिमान पनि हुनुहुन्छ, तर उहाँले मानिसलाई प्रेम गर्ने स्वतन्त्र इच्छा, जसलाई हामी फ्री will भन्छौँ, त्यो दिनुभयो।
किनभने स्वतन्त्रता बिना त साँचो प्रेम असम्भव छ नि।
एकदम सही। मेसिनले गरेको प्रेम त प्रेम हुँदैन नि। र जब मानिसले त्यो स्वतन्त्रताको दुरुपयोग गरेर पाप रोज्यो, त्यसको परिणामस्वरूप पो संसारमा दुष्टता आयो त। तर परमेश्वरले हामीलाई यो दुःखमा एक्लै छाड्नु भएन। उहाँ स्वयं येशू ख्रिस्टको रूपमा यो दुःखको संसारमा आउनुभयो र क्रुसमा हाम्रा दुःख र पापको भारी बोक्नुभयो।
आमेन। यसरी हेर्दा त तर्कले विश्वासलाई मार्दैन रहेछ, बरु विश्वासलाई अझ गहिरो र अर्थपूर्ण पो बनाउँदो रहेछ। अनि एपिक्युरस मात्र होइन, पछि आएर डेभिड ह्युम र इमानुएल कान्ट जस्ता विचारकहरूले पनि तर्कबाट मात्र परमेश्वर प्रमाणित गर्न असम्भव छ भनेर भने नि।
उनीहरूले ज्ञानको सीमालाई औँल्याए।
अनि आधुनिक युगमा त फ्रिडरिक नित्सेले त परमेश्वर मरेका छन् भन्दै परम्परागत नैतिकतालाई मानिसको स्वतन्त्रताको बाधक नै माने नि। अनि सिगमन्ड फ्रोइड र पछि रिचर्ड डकिन्स जस्ता विचारकहरूले त धर्मलाई मानिसको असुरक्षा र डरबाट उब्जिएको एउटा मनोवैज्ञानिक भ्रम मात्र हो भने।
हो, अनि हामीले यहाँनिर कार्ल मार्क्सलाई पनि भुल्न मिल्दैन, जसको विचारले त विश्वको एकदमै ठूलो हिस्सालाई प्रभाव पार्यो।
मार्क्सको कुरा त झन धेरै सुनिन्छ।
मार्क्सले धर्मलाई जनताको अफिम अर्थात् ओपियम अफ the masses भनेका थिए नि। उनको तर्क के थियो भने समाजमा शक्तिशाली र धनी वर्गले गरिब र मजदुर वर्गलाई निरन्तर शोषण गर्छन् र त्यो शोषणको पीडाबाट गरिबहरूले विद्रोह नगरून् भनेर धर्मले उनीहरूलाई स्वर्गको झुटो आशा देखाएर लट्ठ्याउँछ।
ए, मानिसलाई यथार्थबाट टाढा राख्नको लागि।
जसरी अफिमले शरीरको दुखाइलाई केही समयको लागि सुन्न पारिदिन्छ र मानिसलाई यथार्थबाट टाढा लैजान्छ, त्यसैगरी धर्मले मानिसलाई सामाजिक र आर्थिक उत्पीडनबाट ध्यान अन्त्य मोड्न मद्दत गर्ने एउटा नशालु पदार्थको काम गर्छ भन्ने उनको बुझाइ थियो।
मार्क्सको यो तर्कले साँच्ची नै धेरै मानिसलाई धर्मबाट टाढा लग्यो। तर मलाई यहाँनिर उनको त्यो अफिमको भनाइमा एउटा स्पष्टता ल्याउन मन लाग्यो है।
हजुर, भन्नुहोस् न।
मार्क्सले धर्मलाई दुखाइ कम गर्ने तर रोग निको नपार्ने औषधसँग पो तुलना गरे त। अब यदि धर्म मानिसले बनाएको खोक्रो रीतिरिवाज मात्र हो भने सायद त्यो अफिम नै होला।
हामी मान्न सक्छौँ।
धार्मिकता मात्र हो भने त त्यस्तै हो।
तर साँचो ख्रीष्टियन विश्वास जुन येशू ख्रीष्टसँगको व्यक्तिगत सम्बन्ध हो नि, त्यो कुनै अफिम होइन। यसले मानिसलाई यथार्थबाट भाग्न सिकाउँदैन। साँचो विश्वास त बरु एउटा सर्जनको चक्कु अर्थात् सर्जन स्क्याल्पेल जस्तै पो हो त।
ओहो, सर्जनको चक्कु।
अनि जब हामी परमेश्वरको नजिक जान्छौँ, उहाँको वचनले हाम्रो पाप, हाम्रा गल्तीहरू, हाम्रो अहंकार र हाम्रो क्षतविक्षत हृदयलाई काटेर शल्यक्रिया गरेर देखाउँछ। यो दुख्छ, यसले हामीलाई सुन्न पार्दैन, बरु सत्यको सामना गर्न सिकाउँछ। तर त्यो शल्यक्रिया भित्रैदेखि सम्पूर्ण रूपमा निको पार्न र जीवन रूपान्तरण गर्नको लागि हो नि। क्रिस्चियन शिक्षाले हामीलाई संसारको दुःखबाट लुक्न होइन, तर त्यो दुःखको बीचमा आशा र ज्योति बनेर उभिन साहस दिन्छ।
कति शक्तिशाली र सटिक तुलना। साँच्चै नै परमेश्वरको वचन र उहाँप्रतिको विश्वासले हामीलाई सुन्न पार्दैन। यसले त हामीलाई भित्रैदेखि शल्यक्रिया गरेर नयाँ जीवन पो दिन्छ त। अनि यही कुरालाई परमेश्वरले यशैया 1 अध्यायको 18 पदमा पनि प्रमाणित गर्नुभएको छ नि।
त्यहाँ के भनिएको छ भने नि,
त्यहाँ उहाँले भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्कवितर्क गरौँ। Come, let us reason together. यो पदले मलाई सधैँ अचम्ममा पार्छ के।
मलाई पनि।
यो कुनै तानाशाहले दिएको जस्तो कठोर आदेश होइन नि। परमेश्वर जसले ताराहरूलाई नाम काटेर बोलाउनुहुन्छ, उहाँले हामी सीमित मानिसहरूलाई आफ्नो बुद्धि र नैतिक विवेक प्रयोग गर्न आमन्त्रण पो गर्दै हुनुहुन्छ त। उहाँले देखावटी आराधना र खाली रीतिरिवाजलाई इन्कार गर्दै न्याय, दया र आज्ञापालनसहितको तार्किक र आत्मिक सम्बन्धको माग गर्नुभएको छ।
यसको अर्थ हामी सबै श्रोताहरूका लागि यो कुरा एकदमै सान्दर्भिक छ। हाम्रो जीवनमा जति पनि शङ्काहरू छन्, हाम्रा डरहरू र हाम्रा नसुल्झिएका प्रश्नहरू छन् नि, ती सबै कुरा परमेश्वरको अगाडि राख्न हामी पूर्ण रूपमा सुरक्षित छौँ।
एकदम सुरक्षित।
हाम्रो बौद्धिक खोज र हाम्रो हृदयको आत्मिक समर्पण कहिल्यै पनि एक अर्काका शत्रु होइनन्। यी त सँगसँगै अघि बढ्ने दुई खुट्टाहरू जस्तै हुन्। हामीले आफ्नो दिमागलाई ढोका बाहिर राखेर मण्डली वा परमेश्वरको उपस्थितिमा पस्नु पर्दैन। परमेश्वरले हाम्रो सम्पूर्ण अस्तित्व, मन, प्राण र शक्तिले उहाँलाई प्रेम गरेको चाहनुहुन्छ।
बिल्कुल। र आजको यस गहिरो आत्मिक विमर्शको अन्त्यमा आइपुग्दा म यो सम्पूर्ण स्रोत सामग्री र हाम्रो संवादको आधारमा एउटा गम्भीर विचार छोड्न चाहन्छु। हामीले परमेश्वरको अस्तित्वका विभिन्न दार्शनिक आपत्तिहरू र तर्कसङ्गत पाटाहरू त हेऱ्यौँ, तर अलिकति गहिरिएर सोचौँ त। यदि अनन्त परमेश्वर आफैले हामी सीमित मानिसलाई आओ तर्क वितर्क गरौँ भनेर बोलाउनुहुन्छ भने के यो सम्भव छ कि हाम्रो भित्र रहेको किन भनेर प्रश्न सोध्न सक्ने यो अद्भुत क्षमता र सत्यलाई तर्क गरेर बुझ्न खोज्ने हाम्रो भित्रको यही गहिरो भोक नै हामी एक महान तार्किक र अति बुद्धिमानी सृष्टिकर्ताको स्वरूपमा कोरिएका छौँ भन्ने सबैभन्दा ठूलो र अकाट्य प्रमाण हो।
ओहो,
सायद हाम्रो भित्रको त्यो शङ्का गर्ने क्षमताले नै अन्ततः हामीलाई परमेश्वरको सत्यतातर्फ डोर्याइरहेको पो छ कि?
कति सुन्दर र गहिरो विचार। साँच्ची नै हाम्रो प्रश्न गर्ने भोक नै उहाँ हुनुहुन्छ भन्ने प्रमाण पो रहेछ त। यो विमर्शले हाम्रो हृदयलाई परमेश्वरको अझ नजिक ल्याएको होस्।
आमेन।
आमेन।